यो पूर्ण रूपमा अविषालु सर्प, यसले टोक्यो भने विष लाग्दैन, हुँदैन। खै यता देखाउनु त, यता यता मलाई देखाउनु थोरै।
छोड्दैन उता।
साथीहरू, यति बेला चाहिँ हामी उर्लाबारी 3 नम्बर यो केर्खाली चोकमा आएको छौँ होइन। यहाँ चाहिँ सर्प निस्क्यो भनेर हामीलाई बोलाइसके पछाडि धेरै अगाडि कल गर्नुभएको थियो। म रेस्क्युकै लागि बाहिर गएको थिएँ, यहाँ आएको छु। यो चाहिँ गोमन सर्प भनेर उहाँहरूले बोलाउनु भएको थियो होइन। यो गोमन सर्प होइन, यसलाई चाहिँ इङ्ग्लिसमा चेकर्ड किलब्याक भनिन्छ, नेपालीमा ढोडे सर्प, पानी सर्प होइन। तर यो चाहिँ एकदम रिसा सर्प हो कि, यसले छिनछिनमा एट्याक गर्छ, टोक्छ। त्यही भएर मैले यहाँ सेफ्टी लाउँदैछु है।
ढोडेर छ नि गोमन कि गोमन भनेर बाबु।
त्यस्तै हो कि तपाईँहरूले चिन्नुहुन्न, टाढोबाट अप्ठ्यारो हुन्छ नि त।
हेरि साह्रै फुटेछ त। पुछारी यता छ भाइ, पुछारी यताको इँटा मुनि छ के।
ओ यो वरेर
कता छ?
यहाँ छ, यता छ।
ए, त्यहाँ त देखिरहनु भएको छ।
हो, यहाँ
बुवा बस्नु, धेरै छ बुवा पक्रिनै त डराउँछ।
किन डराउँछ? के को डराउँछ?
नडराउनु, केही हुँदैन। किन डराउनु?
केही गर्दैन। ए माछा त हो नि।
ल यहाँ हेर्नुहोस् है, तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। यो त तपाईँहरूले चिन्न जरुरी छ कि सर्प चाहिँ नि।
भ्याउ त खाएर बस्छ।
यो चाहिँ तपाईँहरूले यो चाहिँ ढोडे सर्प होइन, इङ्ग्लिसमा चेकर्ड किलब्याक, ढोडे सर्प हो।
भ्याउ त
नचिनेर हो क्या हामीले।
त्यही त, अब धेरै डराउनुहुन्छ नि त, सर्प चाहिँ चिन्न जरुरी छ कि।
भ्यागु त खाएर उठ्टो मुठो भएर बसेको रहेछ।
त्यो नखाएको भए हिँडिजान्थ्यो, खाएर अगाएर।
यहाँ हेर्नु नि, एकदम रिसा हो कि यो, एकदम रिसा सर्प हो।
होइन, अब यसलाई लगेर कहाँ वनमा कता लगेर छोडिदिने, के गर्ने
हेर मिलेको,
यसलाई जङ्गलमा
जङ्गलमा?
ल हेर मिलेको, भाग है।
ए आयो आयो आयो, पछाडि आइदियो।
के छ यसलाई हाल्ने चाहिँ अब?
ढोक्रो छ नि,
हेर जिब्रो झिकेको
एउटा केही बट्टा सट्टा ल्याइदिनु, त्यसमा हाल।
ए छ चक्लेटको बट्टाहरू
सानो बोरा सोरा छ भने नि हुन्छ है।
सानो बोरामा भइहाल्छ।
बोरा हेर्दैन हो, त्यो माथि छ, हो त्यो माथि छ।
हाम्रो घर कहाँ एउटा बट्टा, यस्तो बट्टा नि देखेको थियो।
उता छोडिदिइसकेको त्यसलाई, कोब्रा हो।
टन्नै खाएर अगाएको रहेछ।
अँ,
त्यही भएर त
होइन, भोको भए त
र त अनिखेर चटपटाउँदो रहेनछ त मजाले भ्यागुता
भागेन त, नत्र भाग्थ्यो।
भागिहाल्थ्यो नि।
खाएर
यो अगाएको थिएन भने कहाँ बस्छ यो?
बसिरहने थिएन नि।
साता छोरो र बाघा छोरो
गर्दैन।
केही गर्दैन यसले त।
केही गर्दैन।
भनेर नि त्यस
ए सानो थियो
फेरि बिहानदेखिको पो देखेको त भने त्यहाँदेखि जाँदैन त कहिल्यै।
तपाईँहरूले चाहिँ सर्प मजाले चिनिराख्नुहोस् है। यो के हुन्छ भने पानी सर्प, ढोडे सर्पको चाहिँ यस्तो यो तपाईँको यस्तो छिर्का छिर्का हुन्छ होइन, बुट्टा बुट्टा छ नि त। अनि यसको टाउको पनि यस्तो अलिक चिल्लो चिल्लो टाइपको हुन्छ। गोमन सर्पको चाहिँ तपाईँको पुरै सेतो कि कालो हुन्छ होइन, अलिअलि धर्का हुन्छ। अनि त्यहाँदेखि तपाईँहरूले चाहिँ गोमन सर्पको चाहिँ पछाडि टाउको फुल्लिन्छ, यसरी फुल्लिन्छ होइन, फन फुल्लिन्छ। त्यही भएर तपाईँहरूले त्यहाँबाट पनि चिन्न पर्ने हुन्छ।
हेर हेर टोकेको रिसा हुँदो रहेछ नि त, रिसा।
यो एकदम रिसा हो, देखाउनु त है, स्क्रिनमा थिच्नु न, देखा
छोटो रहेछ।
देखिरहेको छ।
ल। यो पूर्ण रूपमा अविषालु सर्प, यसले टोक्यो भने विष लाग्दैन, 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 केही हुँदैन,
विष लाग्दैन टोक्यो भने।
अनि यसले टोकेर विष लाग्यो भने पछि क्यान्सर हुन्छ अरे त।
केही हुँदैन। यसले तपाईँको केही पनि हुँदैन।
गाँठो बस्छ अरे कि यसको।
यसले टोक्ने बित्तिकै तपाईँहरू तुरुन्तै हस्पिटल जानु पर्दैन, नडराउनु होइन। तपाईँको नेपालमा 100% सर्पमा अविषालु सर्प चाहिँ तपाईँको 90% छ कि। यसले चाहिँ ओगल्दैछ आफ्नो आहारा, यसले खाएको थियो नि त।
ए
पड्रिङले पो निकाल्छ नि होइन।
यसलाई चाहिँ मान्छेले छोएपछि यहाँ देखाइदिनु,
हेर यो हेरी के अन्त
यसलाई चाहिँ भाग्नको लागि एकदम असहज भयो कि मान्छेले छोएपछि यसरी के खाएको छ अब हेरौँ।
अनि त त्यो धेरै भ्यागु त खायो होला।
आफै ओकाल्दो रहेछ।
ओकल्छ,
ओकाल्न खोजेको लु हेर्नु।
त्यो भाग्नु सक्दैन नि त खाएर यिनीहरू।
ओकाल्न खोज्दैछ।
त
पोहोर त्यहाँ अजिङ्गर देखेको थियो होइन?
गाह्रो भएको नि ओकाल्नलाई। ऊ भ्यागुता त त्यस्तो बिमारी भएर चाहिँ बिचरा भाग्न नसकेको रहेछ।
भ्यागुता त रहेछ त। नसहेर
हेर्नु त्यो।
के हो भ्यागुता नि होइन त्यो?
भ्यागुता नि होइन रहेछ।
भ्यागुता माले के हो?
ए हो रहेछ।
हो रहेछ।
भ्यागुता त हो।
यत्रो खाइदिएछ अनि।
ल
त्यो निल्नलाई गाह्रो भइरहेको रहेछ क्या उसलाई। हेर्नु त्यत्रो खाएको सानो हो त।
क्लिन भयो।
ल खै म हालिदिन्छु यसलाई।
ऊ त बोरा खिचियो नि।
त्यसले यत्रो खान्छ अनि।
छोरालाई देखायो नि।
यसलाई त यतै छोडिदिँदा नि हुन्छ हुन चाहिँ। कि छोडिदिउँ यतै?
हुन्छ हुन्छ, यो केही फरक पर्दैन
खासै विषालु होइन।
विषालु होइन, यसले टोक्यो भने केही पनि हुँदैन कि।
होइन अब लगिहाल्नु, समय हाल्नु लैजाउँ परतिरै अलिक उतै लगेर छोडिदिउँ।
ल
हुन्छ यहाँ अब
यहाँ उतै छोडिदिँदा नि भइगयो नि अब।
त्यही त यता बारीतिर छोडिदिँदाखेरि भागिहाल्छ।
ऊ उतापट्टि छोडिदिनु न भाइ, उतापट्टि जाओस्।
आउनु त। यो यस्तो हुन्छ कि अब धेरै मान्छेहरूले चाहिँ डराउँछ नि त सर्प नचिनेर।
होइन, यो त नछोडिदिनु, केटाकेटीले देखिरहेको छ हो।
होइन, यो छोडेपछि भागिहाल्ला नि।
अन्त होइन, अन्तै लगेर फ्यालिदिउँ।
हो
म त डरमा हिँडेको बाटो हिँड्दिनँ।
ल त्यसो भए लगेर मैले जङ्गलमै लगेर छोडिदिएँ है त। यहाँ बान्ने ल्याउनु त एउटा।
त्यहाँ छ भन्छ के भन्छ।
अर्को ल्याउनु, अर्को, त्यसले अप्ठ्यारो हुन्छ बाइकमा घुमाउनु पर्छ।
एउटा बान्ने सुत्री दिनु
सुत्री केही छैन। र साथीहरू अहिले गर्मीको समय छ होइन, गर्मीको समयमा चाहिँ धेरै सर्पहरू बाहिर निस्किने गर्छ। राति तपाईँहरूले हिँड्दा हातमा लाइट लिएर हिँड्नु होला, आफ्नो सुत्ने बेडमा चाहिँ झुलको प्रयोग गर्नु होला।
अस्ति नै हाम्रो त माथि त थियो सर्प, कहाँबाट चढ्छ?
करेन्ट होला, माथि माथि करेन्ट हुन्छ।
केबाट चढ्छ माथि त्यो?
जेबाट पनि चढिहाल्छ नि करेन्ट।
उयो घर छेउछेउ यस्तो रुखबाट,
रुख त होइन त, पानीको पाइपबाट चाहिँ जान्छ।
पाइपबाट पनि जान्छ।
आइफोन सोमर खै 1.5 लाख, 1.5 लाख देखाउ न।
अन्त चुल्हाको पूजा गर्नु पर्यो भनेर नि त्यो के टिन भएर मैले अनि यसो निकाल्दा कुदेको जस्तो लाग्यो भरे मजाले हेरेको त यत्रो पल्लो भएर करेन्ट सर्प रहेछ भनेर।
खै भयो।
त्यत्तिकै लानुहुन्छ, पैसा पनि दिनुपर्ने रे भाइ।
पेट्रोल हाल्ने गरिदिनु नि। यस्तो हुन्छ कि यो भनेको तपाईँको के हुन्छ भने है, यो हामीलाई कुनै अब सरकारले
ठाडै हो नि।
साथीहरू नमस्कार है। यसलाई चाहिँ हामीले उर्लाबारी 3 नम्बर मङ्गलबारी केर्खाली चोकबाट समाएका थियौँ। यसलाई चाहिँ यसको सुइटेबल ठाउँमा लिएर आइसकेको छौँ।